मण्डल भाइ आउनुभएको छ। Is around कति 23 इयर्स, 23 वर्ष पुग्नुभयो उहाँको। अब उहाँले आफ्नो हिस्ट्री आफै दिनुहुन्छ। के भएको भाइ भन्नु?
यो मलाई सिँढीमा चोट लागेर घाउ भएको थियो। त्यो घाउ भित्रै भित्रै पाएको, त्यो पाकेर अलिकति खुट्टा सुन्निएको थियो।
उता उता
अहिले चाहिँ एन्टिबायोटिक खाएर अलिक ठिक भएको छ।
एन्टिबायोटिक ठिक भएको छ। ओके, हामीले रियलाइज के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ जब यो खुट्टामा चोट लाग्छ, जब हामी सिन अफ टिबिया, यसलाई चाहिँ यो घाउलाई एकचोटि देखाउँ, पुरै नदेखाउँ, यो हो। यस्तो ठाउँमा के हुन्छ भन्दाखेरि यो ठाउँमा चोट लाग्दाखेरिको प्रब्लम के हुन्छ भन्दाखेरि हामीले रियलाइज गर्नुपर्ने कुरा के त भन्दाखेरि चाहिँ हामीले एडमिट भएर चाहिँ नसाबाट एन्टिबायोटिक चलाउनु जरुरी छ। किन जरुरी छ भन्दाखेरि चाहिँ अब जस्तै यो ठाउँमा चाहिँ हाम्रो मासुहरूको त्यो मासुहरूले भरिएको हुँदैन त्यो ठाउँ। सो त्यो ठाउँ डाइरेक्ट कन्ट्याक्ट हुन्छ हड्डीसँग है। जस्तै फर एन इक्जाम्पल म भन्छु, मा चाहिँ हाम्रो मासु हुँदैन यो ठाउँमा होइन, यो ठाउँमा चाहिँ मासु हुँदैन। सो के हुन्छ भन्दाखेरि चोट लागेर यहाँ यदि रगत जम्यो अथवा पिप आयो ओऱ्यो भने चाहिँ हामीले भर्ना हुनुपर्ने हुन्छ। भर्ना भएर नसाबाट एन्टिबायोटिक चलाउनु पर्ने हुन्छ। किन गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यो डाइरेक्ट कन्ट्याक्ट हड्डीसँग हुन्छ डाइरेक्ट। सो यसमा केही मासुहरू नभएको कारणले गर्दाखेरि चाहिँ चोट लागेपछि डाइरेक्ट कन्ट्याक्ट हड्डीमा भएको कारणले गर्दाखेरि चाहिँ इन्फेक्सन चाहिँ डाइरेक्टली हड्डीमा जान सक्छ होइन। अहिले हेर्दाखेरि राम्रो देखिन्छ, तर आफ्टर अब 1 महिना 2 महिना 3 महिनापछि के हुँदै जान्छ भन्दाखेरि चाहिँ अब भाइले अर्को समस्या लिएर आउन सक्नुहुन्छ। जस्तै हड्डी झन् दुख्न थाल्यो, हड्डीबाट पिप निस्किन थाल्यो भन्ने आउनुहुन्छ। त्यो भन्न खोजेको के भन्दाखेरि चाहिँ अब चाहिँ इन्फेक्सन चाहिँ हड्डीभित्र छिर्यो भन्न खोजेको। सो त्यो समस्या नआओस् भनेर, प्रब्लम क्रिएट नहोस् भनेर चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि भाइले चाहिँ एडमिट गरेर एन्टिबायोटिक दिएर चाहिँ यसको राम्ररी ड्रेसिङ गरेर चाहिँ एकदमै केयरफुल हुनुपर्ने हुन्छ। किनकि यो ठाउँ भनेको it's a danger Zone. यसले पछि गएर चाहिँ यदि सानो समस्याले गर्दाखेरि पछि गएर यदि हड्डीमा यदि इन्फेक्सन छिर्यो भने पछि गएर त्यो हड्डी मर्छ, हड्डीबाट इन्फेक्सन आउँछ, हड्डीबाट पिप आउँछ, त्यो हड्डीलाई हामीले काट्नुपर्ने हुन्छ। सानो समस्या पछि गएर झन् ठुलो ठुलो समस्या आइलाग्न सक्छ। So be very careful. जब सानसानो घाउ चाहिँ एकचोटि सर्जनलाई अथवा जो मान्छे सम्बन्धित हुन्छ उहाँलाई देखाउने, उहाँसँग सल्लाह लिने र यस्तो ठाउँलाई चाहिँ एक्चुअली भर्ना भएर उपचार गर्ने। Thank you.